समादरणीय दर्शकवृन्द नमस्कार। समृद्धि हाम्रो सपना, हामी सबैको दृढ सङ्कल्प, इमान्दार प्रयत्न र मेहनतबाट समृद्धिको सपनालाई यथार्थतामा बदल्न सकिन्छ। यसै मूल मन्त्रलाई आत्मसात गर्दै यो कार्यक्रम घरघरमा प्रदेश सरकार तयार गरिएको हो। कार्यक्रमलाई तपाईँ यसै समयमा नेपाल टेलिभिजनसहित देशका आधा दर्जन टेलिभिजनहरूबाट हामीलाई हेर्दै हुनुहुन्छ भने हेटौँडा एफएम सहित प्रदेश नम्बर 3 का 3 दर्जन एफएमहरूबाट आइतबार बिहान 7:30 बजे एकैसाथ सुन्न पनि सक्नुहुनेछ। कार्यक्रम उत्कृष्ट मिडिया एन्ड मार्केटिङले हरेक 15 दिनमा यानि कि पाक्षिक रूपमा तयार गर्ने गरेको छ। सबैभन्दा बेस्ट 3 नम्बर प्रदेश बनाउने अभियानलाई जनताको घर घरमा पुर्याउने अभिप्रायले कार्यक्रम तयार गरिएको हो भने यो कार्यक्रम हामी प्रदेश नम्बर 3 सरकारले लिएको नीति, कार्यक्रम, योजनाका विषयमा माननीय मुख्यमन्त्री डोरमणि पौडेलसँग सिधा कुराकानी राख्नेछौँ भने प्रदेश सरकारले गरेका विविध गतिविधिहरूलाई पनि देखाउनेछौँ। जनताको प्रश्नको सिधा मुख्यमन्त्रीज्यूले जवाब पनि दिनुहुनेछ। प्रदेश नम्बर 3 सरकारले अबको 10 वर्षमा सहरका मुख्य सहरहरूमा विद्युतीय गाडी सञ्चालनको नीति लियो। निजी क्षेत्रले काम नै सुरुवात गरिसक्यो काठमाडौँमा। यस सम्बन्धी विशेष रिपोर्ट तयार पारेका छौँ। आजको कार्यक्रममा हामीले विद्युतीय बस कसरी सञ्चालन हुँदैछ र काठमाडौँ गएर तयार गरिएको एक विशेष स्थलगत रिपोर्ट राख्नेछौँ। यो रिपोर्ट साथी सन्तोष भट्टराईको सहयोगमा काठमाडौँमा तयार गरिएको हो। यति बेला हामी काठमाडौँको माइती घर मण्डलाको छेउमा छौँ र यति बेला यहाँ देख्नुहुन्छ विद्युतीय बस। र आज हामीले विशेषतः यही विद्युतीय बसको रिपोर्टिङका लागि हामी काठमाडौँ आएका छौँ र विद्युतीय बस आज देखाउनेछौँ। विशेषतः मुख्यमन्त्री डोरमणि पौडेलले 10 वर्षभित्रमा नेपालका मुख्य सहरहरूमा विद्युतीय बस लिएर आउँछौँ, हामी विद्युतीय बस सञ्चालन गर्छौँ भनेर एउटा कार्यविधि पास भइसकेपछि अहिले नेपालमा कामै सुरु भइसक्यो काठमाडौँमा। र यो निजी क्षेत्रले सुरुवात गरेको हो र निजी क्षेत्रले विद्युतीय बस सुरुवात गरेको छ र आज हामी विशेषतः यसकै रिपोर्ट देखाउनका लागि काठमाडौँ आएका छौँ। अहिले हामी विद्युतीय बसको भित्र प्रवेश गरेका छौँ र यसको यो बनावट म देखाउँदैछु र एकदमै सुन्दर बनावट रहेको छ। र विद्युतीय बसमा जहाँ चाहिँ हामी झुन्डेर यात्रा गर्नका लागि यो समाउने व्यवस्था पनि गरिएको छ यो विद्युतीय बस। र यसै गरी यहाँ चाहिँ एक साइडमा एक लाइनमा चाहिँ सिटहरू राखिएका छन् जसलाई सहज रूपमा प्रवेशका लागि। र यतापट्टि पनि एउटा द्वार छ, यहाँ पनि एउटा ढोका छ जुन विद्युतीय रूपमा आफै खुल्ने गर्दछ। र यसको अर्को सुन्दर पक्ष भनेको यसको यो पछाडिको सिटहरू हो, जहाँ चाहिँ यो सिनेमा हलमा हामी बाल्कोनीमा बसेको जसरी यो केही उच्च भागमा छ, जसलाई यहाँ बसेर हामी यात्रा गर्दा अगाडिको सम्पूर्ण भाग देख्न सक्छौँ र सम्पूर्ण यात्राको त्यो रमाइलो त्यो दृश्य देख्दै यात्रा गर्न सक्ने अवस्था छ। श्रोता दर्शकहरू, जितुजी, यहाँ कुन रुटमा चल्छ यो गाडी विशेषतः?
अहिले हाम्रो यो रिङ रोडको लागि परिचालन रिङ रोडलाई।
यहाँ मान्छे जसले चढ्नुहुन्छ उहाँहरूले के अनुभव गर्नुहुन्छ, के भन्नुहुन्छ तपाईँहरूलाई यो चढेर ओर्लिँदाखेरि, अझ यसको सिस्टमहरूको बारेमा अलिकति बताइदिनुहोस् न।
ए जति पनि अहिले पब्लिक जुन चढ्नु भएको छ नि, अहिले उहाँहरूले चाहिँ जस राम्रो भनिरहेको छ। जस यो गाडीमा चढ्दाखेरि र अरू गाडी चढ्दाखेरि के फरक देखाएको छ भने यो गाडीमा चढ्दाखेरि अलिकति नहलिने, अनि अरू गाडीमा चढ्दाखेरि धेरै त्यो अब चढ्ने बित्तिकै चाहिँ अब टाउकोहरू अलिकति दुख्ने यस्तो हुन्छ नि, तर यसमा चढ्दाखेरि एकदम फ्रेस हुने रे यस्तो।
यति बेला सुन्दर यातायात प्रणाली जुन यो विद्युतीय बस सञ्चालन गरेको छ, यसका अध्यक्ष भेषबहादुर थापा हामीसँग हुनुहुन्छ। भेषबहादुरजी, यहाँलाई स्वागत छ घरघरमा प्रदेश सरकार कार्यक्रममा।
ए राम्रो छ यो कार्यक्रमको। यहाँ हामीलाई आफ्नो केही शब्द राख्न दिनुभएकोमा यहाँ र कार्यक्रमको सम्पूर्ण टिमलाई हार्दिक धन्यवाद दिन चाहन्छु।
यो विद्युतीय बस सञ्चालनको सोच कसरी आयो बताइदिनुहोस् न।
विद्युतीय बस सञ्चालन गर्नको लागि हामी निजी स्तरबाट पनि केही गरौँ भनेर सोचिरहेका थियौँ। अब हामीले एउटा गर्वको साथ भन्नु नै पर्छ, सम्माननीय प्रधानमन्त्रीज्यूबाट पनि विद्युतीय सवारी साधन सञ्चालन गर्नुपर्छ, नेपालमा माहौल बन्नुपर्छ, युवा उद्यमीहरूले पनि हात हाल्नुपर्छ भनिसकेपछि सुन्दर यातायात प्रणालीले पनि एउटा टिम थियो हाम्रो, त्यो टिमले पनि विद्युतीय सवारी साधनलाई अगाडि बढाउँ भनेर हामी लाग्यौँ र यसको श्रेय सम्माननीय प्रधानमन्त्रीज्यू नै जान्छ र यसको नामाकरण पनि समग्रमा सुन्दर यातायात प्रणाली भनेर उहाँले विद्युतीय सवारी साधन चल्दा सुन्दर हुन्छ भनेर एउटा हामीले वाक्य सुनेका थियौँ। त्यसरी नै हामीले सुन्दर यातायातको नामाकरण गरेका हौँ।
जस्तो अहिले कतिवटा गाडी आउँछ, कुन कुन रुटमा चल्छ काठमाडौँमै बताइदिनुहोस् न।
अहिले हामीसित मौजा 7वटा गाडी छन् भने 4वटा गाडी हाम्रो रिङ रोडभित्र सञ्चालनमा आइरहेको छ, 3टा गाडी हाम्रो स्टक छ। हाम्रो केही दिन आज साँझसम्म वीरगन्जमा हाम्रो थप 11वटा गाडी आइपुग्ने छ। त्यो गाडी पनि हामी उपत्यकाभित्र सञ्चालन गर्नेछौँ।
भनेर काठमाडौँमा चाहिँ कतिवटा गाडी पुर्याउने लक्ष्य छ यहाँहरूको
हामी यो वर्षभित्र 25वटा काठमाडौँमा पब्लिक भेहिकलको रूपमा सञ्चालन गर्नेछौँ भने यो हामी पुऱ्याउँछौँ। पुऱ्याउनलाई हामीले एक वर्षको भाका राखेका थियौँ, त्यो सम्भावित एक वर्ष नपुग्ला, हामीले त्यही भाका राखेका हौँ। हामी 6 महिनाभित्र नै हाम्रो टार्गेट छ, 11वटा र 7वटाले 18वटा पुगिसक्छ हाम्रो, एकै महिना पनि लाग्दैन, तर त्यही पनि हामीले टार्गेट लिनुपर्ने अवस्था भएर हामीले 1 वर्ष भनिरहेका छौँ।
यसो प्रदेश सरकारबाट के अपेक्षा गर्न सकिन्छ, यहाँले के अपेक्षा गर्नुहुन्छ?
प्रदेश सरकारबाट हामीले धेरै अपेक्षा गरेका थियौँ। विद्युतीय सवारी साधन जुन 3 नम्बर प्रदेशको मुख्यमन्त्रीज्यूको इच्छा पनि थियो कि सबै ठाउँमा विद्युतीय सवारी साधन पुगोस् भनेर, उहाँको मात्र इच्छा भएर उहाँको टिमको कुनै पनि इच्छा छैन। सकेसम्म भाषणमा मात्र सीमित भएको छ। मुख्यमन्त्रीज्यू पटक पटक विद्युतीय सवारी साधन चलाउनुपर्छ भनेर जोडतोडले बोल्नुहुन्छ, तर उहाँको निकायले भनेको यो कानमा तेल हालेर बसेको छ। म मुख्यमन्त्रीज्यूलाई हजुरको लोकप्रिय कार्यक्रम मार्फत के भन्छु भने हजुरले बोलिदिनु भएको कुरा कार्यान्वयन पनि भएको छ कि छैन एकचोटि विचार गरिदिनु पर्यो। त्यो विचार गर्नुहुन्छ भने 3 नम्बर प्रदेश नै पर्छ, राजधानी उपत्यका पनि हामीले यहाँ सञ्चालन गरिसक्यौँ। हामी तपाईँहरूको हेटौँडादेखि चितवनसम्म सञ्चालन गर्न हामी प्रतिबद्धता जाहेर गर्छौँ र प्रतिबद्धता जाहेर गरेको यहाँले सहजीकरण गरिदिनु भने सहजीकरण गरेको 3 महिनाभित्र हामी सवारी साधन सञ्चालन पनि गर्नेछौँ।
यति बेला विद्युतीय बसमा यो एउटा ठुलै यो विद्यार्थीहरूको हुल चढेको छ। म सोध्न चाहन्छु, यो त यहाँहरू पहिलोचोटि चढ्नु भएको हो?
हो,
कस्तो महसुस कस्तो भइरहेछ यहाँलाई?
एकदम आनन्द आइरहेछ।
आनन्द आइरहेछ। यस्तो के भन्नुहुन्छ, यो यस्ता गाडीहरू अरू पनि भइदियोस् जस्तो लाग्छ कि यस्तो पुराना गाडीहरू चाहिँ परम्परागत रूपमा चल्ने गाडीहरूभन्दा यो अलिक फरक देखिएको छ होइन, त्यो चाहिँ के भन्न चाहनुहुन्छ यहाँहरूले?
पुराना गाडीहरू यस्तो गाडीले रिप्लेस गर्नुपर्छ।
अहिले झन् क्लाइमेट स्ट्राइकको कुरा जुन चलिरहेछ, यसमा पनि यो यस्तो विद्युतीय भेहिकलले हेल्प गर्न सक्छ नि।
यो।
जुन क्लाइमेट स्ट्राइकहरू जुन भइरहेछ फोसिल फ्युलको भेहिकल चलेको कारण, त्यसलाई पनि अहिले यसले रिप्लेस गर्यो भने त ग्लोबल वार्मिङलाई पनि सहयोग पुर्याउँछ।
जस्तो अरू अरू बेलामा र तपाईँहरूलाई अहिले चढ्दाखेरि कस्तो फिल कस्तो भएको छ? अझ जस्तो धक्कम धक्का गरेर एकदम भिडभाडमा चढ्दा र अहिले चढ्दा?
रमाइलो भइरहेछ।
ओके, यो चाहिँ यो पनि पहिलोचोटि चढ्ने विद्यार्थीहरूको हामीले यो हुलसँग कुराकानी गऱ्यौँ र उहाँहरूले एकदम रमाइलो फिल गरिरहनु भएको छ। यस रिपोर्टपछि यसै साता प्रदेश विकासको मेरुदण्ड मानिएको प्रदेश विकास परिषदको पहिलो बैठक हेटौँडामा सम्पन्न भयो। प्रदेशको राजधानी हेटौँडामा सम्पन्न भएको यस बैठकले पूर्वाधार निर्माणका लागि प्रदेश पूर्वाधार निर्माण कम्पनी बनाउने लगायत अन्य महत्त्वपूर्ण निर्णय गरेको छ। आजको कार्यक्रममा यसै विषयलाई प्राथमिकतामा राख्नेछ। कुराकानीका लागि आज पनि प्रदेश नम्बर 3 का माननीय मुख्यमन्त्री डोरमणि पौडेल आज पनि स्टुडियोमा आइसक्नु भएको छ। मुख्यमन्त्री हार्दिक स्वागत छ कार्यक्रम घर घरमा प्रदेश सरकारको यो नयाँ श्रृङ्खलामा।
धन्यवाद।
आराम हुनुहुन्छ नि?
ठिक छ।
यो साता प्रदेश विकास परिषदको बैठक सम्पन्न भयो। यो प्रदेश विकास परिषद भनेको के हो, जनतालाई बताइदिनुहोस् न।
यो प्रदेश विकास परिषद भनेको संविधानले व्यवस्था गरेको एउटा परिषद भनौँ न। त्यसमा स्थानीय तहका जनप्रतिनिधिहरू, मूलत अब मेयर, उपमेयर, अध्यक्ष, उपाध्यक्ष, त्यसपछि चाहिँ नि जिल्ला समन्वय समिति र अरू गण्यमान्य व्यक्तित्वहरू जस्तो चाहिँ नि अब प्राइभेट सेक्टरबाट पनि एफएनसिसिआई, चेम्बर अफ कमर्स आदि को एउटा 25 जनाको एउटा परिषद रहनेछ। त्यो परिषदको भूमिकै हेर्दाखेरि त त्यति धेरै भूमिका चाहिँ दिएको छैन, तर भूमिका भनेको कुरा हामीले आफूले पनि खोज्ने हो र त्यहाँबाट हामीले नीति कार्यक्रम पास गर्दा, बजेट पास गर्दा अथवा हाम्रो स्ट्राटेजी प्लानहरू ल्याउँदाखेरि त्यो परिषदको बैठक बसेर होइन, परिषदको बैठक बसेर परिषदको निष्कर्ष अनुसार चाहिँ हामी हाम्रा योजनाहरू कार्यान्वयन गर्ने भन्ने कुरा छ। हामीले यो पहिलो पटक बैठक बसेका हौँ, योभन्दा अगाडि बैठक राखिएको थिएन, यसको गठन पनि भइसकेको थिएन र त्यसले गर्दाखेरि हिजो हामीले जुन बहस गऱ्यौँ, छलफल गऱ्यौँ र बैठकका एजेन्डाहरू जसरी आए र त्यसबाट धेरै कुराहरू सिक्ने मौका पनि पाइयो। कतिपय कुराहरू होइन, अब हामीले जे प्रस्ताव गऱ्यौँ जस्तो आधारपत्रको आधारमा आवधिक योजना निर्माण गर्ने हाम्रो सबैभन्दा पहिलो चाहिने लक्ष्य के भने हामीले आवधिक योजनाविहीन ढङ्गले काम गर्नु हुँदैन भन्ने अर्थमा योजना यो आधारपत्र त हामीले धेरै अगाडि तयार गऱ्यौँ। यो बिचमा अलिकति ग्याप भयो र आधारपत्र तयार भइसकेपछि पनि हामीले इन टाइम अलि अगाडि गर्न सक्नु पर्थ्यो, यो 2-4 महिना 6 महिना अगाडि नै हामीले गर्न सक्नु पर्थ्यो। त्यसमा केही चाहिँ नि अलिकति समय लाग्यो, किनभने यो धेरै हतारमा गर्ने विषय पनि थिएन, यसले अलि टाइम पनि लिने र धेरै एक्सपर्टहरू, धेरै विज्ञहरू, धेरै स्टेक होल्डरहरूसँग यसमा छलफल गरेर एउटा निष्कर्षमा पुग्नुपर्ने र आगामी भोलि हामीले हाम्रो प्रदेशलाई कस्तो बनाउन सक्छौँ र 5 वर्षभित्र प्रदेश कहाँ पुग्छ भन्ने हिसाबमा पुग्छ मात्र भनेर के के आधारमा पुग्छ त्यो समेत हामीले आइडेन्टिफाई गर्नुपर्ने, यी सबै कुराले गर्दाखेरि केही समय यसले लियो। र मलाई लाग्छ एकदमै परिपक्व ढङ्गले हामीले आवधिक योजना लिएर आएका छौँ र योजना अझै यो फाइनल होइन। र हिजो हामीले एउटा औपचारिक रूपमा विकास परिषदबाट अनुमोदन यसलाई गरायौँ, तर उहाँबाट आएका सुझावहरूलाई समेत इन्कर्पोरेट गरेर होइन अझ परिमार्जन गरेर यो आधारपत्रलाई अब आधारपत्रको आधारमा टेकेर आवधिक योजना हामी तयार गरिरहेका छौँ।
यो विकास परिषदले के निर्णय गर्यो, जनताले कसरी बुझ्न सकिन्छ, महत्त्वपूर्ण निर्णय के भयो?
होइन, त्यस्तो निर्णय के होइन, त्यस्तो निर्णय गर्ने कुरा होइन। जस्तो आवधिक योजना बनाउँदाखेरि होइन, आवधिक योजनामा हामीले सबैभन्दा बढी फोकस गर्ने एरिया कुन हो, हाम्रा एरिया कुन कुन हुन्, डेभलपमेन्टका एरिया कुन हुन्, हामीले मतलब जुन ग्रोथका कुरा गरेका छौँ त्यो कुन कुन आधारबाट त्यहाँ पुग्न सक्छ होइन, के गर्दा हुन्छ, हाम्रो सेक्टर कुन हो, सबभन्दा बढी हामीले लगानीको क्षेत्र कुन कुन हो। लगानीको क्षेत्र भनेको इन्फ्रास्ट्रक्चर हो, लगानीको क्षेत्र भनेको एग्रिकल्चर हो, लगानीको क्षेत्र इन्डस्ट्री हो होइन, टुरिज्म हो, यो सबै चाहिने क्षेत्र हाम्रा लगानीका प्राथमिकतामा पर्छन्। अब त्यो प्राथमिकताभित्र पनि सबभन्दा बढी इमिडिएट चाहिने रिजल्ट दिइहाल्ने कुन क्षेत्र हुनसक्छ अथवा होइन, परिणाममुखी काम कसरी गर्न सकिन्छ, केमा लगायो भने छिटोभन्दा छिटो परिणाम आउन सक्छ भन्ने हिसाबमा हामीले त्यो 5वटा क्षेत्रलाई हाम्रो पिलर भयो होइन, त्यो पिलरलाई पनि प्राथमिकतामा राखेर अब प्रदेश सरकारले 5 वर्षभित्रमा इन्डस्ट्रीको क्षेत्रमा हामी के गर्न सक्छौँ, एग्रिकल्चरको सेक्टरमा के गर्छौँ र त्यसबाट उत्पादनमा कति वृद्धि गर्न सक्छौँ होइन, पर्यटन पूर्वाधारले पर्यटनहरूलाई वृद्धि गर्ने, पर्यटकहरूको सङ्ख्या वृद्धि गर्ने कुरामा हामी के गर्न सक्छौँ, यी सबै कुरामा यावत कुराहरूमा बृहत्तर छलफलपछि यो निष्कर्ष निक्लेको हो। र प्रदेश मतलब हिजोको जुन परिषद हो, परिषदले यी सबै कुरालाई अनुमोदन गर्दै केही सार कुराहरू अझै केही थप्न पर्ने कुराहरू उहाँले केही सुझाव दिनुभएको छ, त्यो सुझावका आधारमा काम।
जस्तो यसैले निर्णय गर्यो नि होइन, अथवा चाहिँ यसले हाम्रो योजना बनायो अब प्रदेश पूर्वाधार चाहिँ गठन गर्ने भनेर, प्रदेश पूर्वाधार निर्माण कम्पनी गठन गर्ने भनेर, यसको विषयमा अलिकति बताइदिनुहोस् न मुख्यमन्त्रीज्यू।
यस्तो यसले निर्णय गरे होइन, यो प्रदेश पूर्वाधार कम्पनी निर्माण गर्ने भन्ने कुरो हामीले 1-1.5 वर्ष अगाडि नै भने हो होइन। हामीले सुरुमै हाम्रो पहिलो चाहिँ नि बैठकमा मतलब हामी सरकारमा जाने बित्तिकै हाम्रो यो कार्यक्रम थियो। अब समस्या के पर्यो भने त्यसको त कानुन बनाउनु पर्यो, कानुन हामीसँग थिएन। अब पूर्वाधारको कानुन अब बनाउँदाखेरि अब सेन्ट्रलले नबनाइकन हामी गर्न नसक्ने होइन, त्यो एउटा परिस्थितिले गर्दा हामीले जतिसुकै स्पिडमा कुद्न खोजे पनि अब केही कानुनी अडचनले गर्दाखेरि हामीले ठिक समयमा बनाउन सकेनौँ। अब अहिले सेन्टरले पनि बनाइसकेको छ होइन, केन्द्रले बनाइसकेको हुनाले अब ढोका हाम्रो खुला भएको छ। अब त्यसैले हामी इमिडिएट छिटोभन्दा छिटो पूर्वाधार विकास कम्पनी निर्माण गरेर त्यो कम्पनी मार्फत अब कमिङ इयरदेखि हामी कम्पनी मार्फत धेरै काम गर्न सक्छौँ भनेर हामी लागिरहेका छौँ र त्यसको ड्राफ्ट तयार भइसकेको छ। मलाई लाग्छ धेरै छोटो समयमा नै हामी त्यसलाई चाहिँ निर्माण गरेर लागू गर्छौँ।
यसो मैले अलिकति चर्चा गरौँ न, जस्तो प्रदेश पूर्वाधार निर्माण कम्पनीले के हाम्रो समृद्ध प्रदेश निर्माणको हाम्रो योजनालाई चाहिँ के मूर्त रूप दिने हो, यसले टेका पुर्याउने हो यसले?
अब यस्तो छ, यसको आवश्यकता किन पर्यो भने अहिले जति पनि ठेकदारहरूले काम गरिरहनु भएको छ होइन, जति पनि योजनाहरू छन् त्यो समयमा कहिले पनि नसकिने, त्यसले असाध्यै लामो समय लिने। हुन त त्यो म मात्रै निर्माण व्यवसायीहरूलाई मात्रै म भन्न सक्दिनँ, त्यो सरकारका पनि केही कमजोरी पक्षहरू छन्, किनभने हामी साइड क्लियर गर्न नसक्ने, मुआब्जाका समस्या आउने, क्षतिपूर्तिका समस्या आउने होइन, केही समस्या सरकारको तर्फबाट पनि छ। तर त्यसो भन्दैमा समस्या चाहिँ नि बल्झिने कुरा चाहिँ सरकारभन्दा पनि निर्माण व्यवसायीको तर्फबाट ढिला सुस्ते हुने, टाइममा नगर्ने होइन, मोबिलाइजेसनको चाहिँ रकम तुरुन्तै 20% पैसा लिइहाल्ने, त्यसपछि अन्त त्यो पैसा लगानी गर्ने, सम्बन्धित ठाउँमा नजाने, वर्षौँ वर्षदेखि हामीले देखिरहेका छौँ सडक। र त्यो कारणले सरकार सबैभन्दा आलोचित बनेको छ। त्यही कारणले सरकार चाहिँ नि काम गरेन, काम गरेन भनेर आलोचित बनेको छ। तर काम गर्नुपर्ने जिम्मेवार लिने संस्थाले काम गरिरहेका छैनन्। त्यसैले योले के गर्छ भने उहाँहरूलाई कम्तीमा निर्माण कम्पनीहरूलाई हामी सबै काम त यसले गर्न सक्ने होइन होइन, हामीलाई त हजारौँ हजार काम हुन्छन्। त्यसले गर्दा सबै काम गर्ने, तर उहाँहरूलाई पनि के हुन्छ भने अब सरकार पनि अगाडि आयो, सरकारले काम गर्छ, हामीले पनि इमान्दारी साथ काम गर्नुपर्छ भनेर काम गर्ने एउटा चाहिँ उहाँहरूलाई पनि अब प्रतिस्पर्धा गर्नुपर्छ र छिटो काम सम्पन्न गर्छ भनेर उहाँहरूलाई पनि एउटा पाठ हामी सिकाउँछौँ। र अर्को के भने फेरि त्यो टोटली सरकार मात्र होइन, त्यो निर्माण कम्पनीमा प्राइभेट सेक्टरको पनि भूमिका मात्र होइन, लगानी हुन्छ होइन। त्यो भन्दाखेरि 51 र 41% हिसाबले 51% सरकारको र 49% हामी चाहिँ पब्लिकली जाने हो, प्राइभेट सेक्टरमा जाने हो। त्यसले गर्दाखेरि उहाँहरूको पनि त्यतिकै भूमिका हुन्छ। भनेपछि यो कम्पनी निर्माण गरेपछि हामी सरकार र प्राइभेट सेक्टरको बिचमा साझेदारी पनि गर्न खोजेको हो। त्यसै चाहिँ सरकारले मात्रै गर्ने र प्राइभेट सेक्टरलाई एकदम चाहिँ मिनिमाइज गर्ने अथवा इग्नोर गर्ने होइन, सरकार र प्राइभेट सेक्टरको बिचमा समन्वय गर्ने, सहकार्य गर्ने र कामलाई अगाडि बढाउन सहज हुन्छ भन्ने हिसाबले
भनेपछि यसले चाहिँ विशेषतः भौतिक निर्माणलाई प्राथमिकतामा राख्ने भयो।
यो विशुद्ध भौतिक निर्माण हो। यसको मूल काम भनेको भौतिक निर्माण हो। म तपाईँलाई भनौँ, अब अहिले के भयो समस्या भने बाटो बिग्रियो होइन। अब बाटो बिग्रियो, तपाईँको चाहिँ एउटा गयो के अरे पहिरो गयो, पहिरो गएर बाटो अवरुद्ध भयो। विभिन्न ठाउँमा वर्षाको समयमा चाहिँ बाटो अवरुद्ध भएको छ। यहाँसम्म कि अब हेटौँडा यो प्रदेशको राजधानी, काठमाडौँ केन्द्र सङ्घीय राजधानी, यो दुईटा राजधानी जोडिने बाटो समेतमा पनि सधैँभरि समस्या छ। अब हामीले यति बेला ठेक्का, अब यो पहिरो फाल्नको मात्र म तपाईँलाई भनौँ, पहिरो फ्याँक्नलाई ठेकेदार खोज्न थाल्यो भने 35 दिन लाग्छ। पहिरो गएर बाटो अहिले बन्द भइसकेको छ होइन। अब कसैले अब त्यो तुरुन्तै चाहिँ लगेर लगाउन पनि हामीलाई चाहिँ त्यो हाम्रा कानुनी अडचनले कतिपय चाहिँ खरिद ऐनले गर्दाखेरि समस्या छ। त्यसैले हामीसँग त्यो साधन भयो भने हामी इमिडिएट आज पहिरो गयो भने भोलि त्यसलाई फर्काउन सक्छौँ, हामी बाटो क्लियर गर्न सक्छौँ होइन। सानातिना मर्मतहरू तुरन्त गर्नु पऱ्यो, हामी रेगुलर त्यसलाई गर्न सक्छौँ।
भनेपछि क्विक एक्सनमा जानको लागि यो
क्विक एक्सन, त्यही हो, क्विक एक्सन र क्विक रिजल्ट दिनको निम्ति त्यसको आवश्यकता ठानेको।
अब जस्तो अलिकति कुरा गरौँ न, जस्तो हामीले कृषिलाई महत्त्व दिएर योजनाहरू अगाडि ल्याइरहेको चाहिँ सुरुवातदेखि नै यो सरकार लागिरहेको छ। अहिले कृषिमा पनि हामीले चाहिँ भोलिन्टियरहरू खटाउने, कृषि स्वयंसेवकहरू खटाएर जाने भनेर एउटा चाहिँ यो यहाँले चाहिँ नीति लिएर आउनु भयो नि, के हो यो विषयमा अलिकति मुख्यमन्त्रीज्यू जानकारी पाउनु?
यो के हो भने अब कृषि उत्पादनमा वृद्धि नगरी समृद्ध नेपालको कल्पना गर्न सकिँदैन, किनभने हाम्रो मेजर पार्ट फोकस गर्नुपर्ने र इमिडिएट रिजल्ट आउने क्षेत्र भनेको कृषि हो। त्यसैले हाम्रा धेरै युवाहरू चाहिँ नि बाहिरी पलायन भए होइन, खाडी मुलुकमा गए, तर ती व्यक्तिहरू आज चाहिँ सबै तपाईँको चाहिँ खेतबारीहरू बाँझा रहेका छन्, उत्पादन छैन, घरमा बुढाबुढी मात्रै बसेका छन्, उहाँहरूबाट काम गर्न सकिँदैन होइन। त्यो अवस्थालाई हामीले कसरी नियन्त्रणमा ल्याउने अथवा त्यस्तो अवस्था हुन नदिनको लागि के गर्नुपर्छ भन्दाखेरि ती विदेश जाने युवाहरूलाई यहाँ रोक्नको निमित्त हामीले उपाय गर्नु पर्यो, यहाँ उत्पादन बढाउनु पर्यो। अब उत्पादन बढाउनको निमित्त त व्यक्ति त यहाँ रोक्नु पर्यो। त्यो रोक्ने भनेको अब हामी कसरी त कृषिप्रति अब मान्छेलाई के एउटा कन्सेप्ट के भयो भने अहिलेका युवाहरूलाई बाहिर गएर जे गर्दा पनि हुने होइन, बाहिर गएर मलेसियामा गएर रुखै काट्ने हो, कोरियामा गएर बङ्गुर फार्ममा काम गर्ने हो, विभिन्न मतलब धेरै जस्ट मोस्ट अफ अल होइन, यहाँबाट श्रमिकको रूपमा जानेहरूले बहुत हार्ड मेहनत गर्नुपर्छ, त्यहाँ कडा परिश्रम नगरिकन हुँदैन। त्यो कडा परिश्रम यहाँ गरियो भने त्यति त्यो बराबरको कमाइ यहीँ हुनसक्छ भन्ने मेसेज हामीले दिन खोजेको हो। र हामीले अहिले के गर्दैछौँ भने हामीले प्रत्येक जिल्लामा ठुला ठुला कृषिका फर्महरू खोल्ने र त्यहीँ प्रत्यक्ष रूपमा रोजगारी सिर्जना
के निजी क्षेत्रसँग सहकार्य गर्छ अथवा राज्यले गर्छ यो?
होइन। यो सबै यो के कुरा हो भने हामी सबै कुरा निजी क्षेत्रसँग सहकार्य नै गर्छौँ, राज्यले मात्रै सबै कुरा गर्ने होइन, त्यो सबै त्यहाँका स्टेक होल्डरहरू सबै निजी क्षेत्रहरूको सहभागितामै सबै कुराहरू हुन्छन्। अब मूलत के भने उत्पादन वृद्धि गर्नुको निमित्त अलिकति चक्लाबन्दी भएन, खण्डीकरण, जमिनको खण्डीकरणले उत्पादन वृद्धि हुँदैन होइन। त्यसलाई चक्लाबन्दी गर्ने, त्यहाँ केही समूहहरू 10 जना 20 जना, त्यसमा 10 बिघा 20 बिघा, कम्तीमा अहिले 5 कट्ठा 10 कट्ठामा गर्ने खेतीलाई हामीले 10 बिघा मात्रै परिणत गर्न सक्यौँ भने अहिले जसको अहिले चाहिँ 100-200 बिघामा चाहिँ त्यो चक्लाबन्दी गरेर गर्न सकियो भने ठुलो मात्रामा उत्पादन हुन्छ। अब त्यहाँ काम गर्नुको निम्ति हामीले कृषि भोलिन्टियर भनेको चाहिँ के भने उहाँलाई हामी तालिम दिन्छौँ र त्यस्ता फर्महरू अब अहिले के छ, प्रत्येक जिल्लामा एउटा, प्रत्येक निर्वाचन क्षेत्रमा एउटा, प्रत्येक गाउँपालिका वा नगरपालिकामा एउटा एक गाउँपालिका एक उत्पादन भनेर गर्ने। अब त्यो गर्न पनि के हुन्छ भनेदेखि उत्पादन मात्र गराउन, अहिलेसम्मको हाम्रो ल्याकिङ चाहिँ के हो भने हामी उत्पादन गर्छौँ, त्यसको बजारीकरणको व्यवस्था गर्दैनौँ, होइन। त्यसले गर्दाखेरि उत्पादन मात्रैमा अब जोड दिने होइन, उत्पादन गर्ने, उत्पादन गरेपछि त्यो वस्तुलाई चाहिँ प्रिजर्भ गर्नु पर्यो, राख्नु पर्यो। अब आलु उत्पादन हुन्छ, एकै लटमा चाहिँ हजारौँ टन आलु उत्पादन हुन्छ, त्यो दिन बजार पाइँदैन, राख्यो केही दिन राख्यो भने त्यो आलु कुहिएर जान्छ। त्यसका निमित्त राख्ने कोल्ड स्टोरको जरुरत छ, होइन, पनि त्यहीँ हामी बनाउँछौँ। त्यसपछि अब त्यसलाई भनौँ न, अब त्यसलाई चाहिँ नि एउटा उत्पादन भयो, त्यसपछि प्रिजर्भ भयो, त्यसपछि हामी त्यसको प्रशोधन केन्द्रहरू त्यहाँ राख्छौँ। मतलब अरू अरू कैयन कुराहरू छ, आलुकै कुरा गर्ने आलुका पनि अरू चिप्सहरू बन्दैन, आलुका विविध सामग्रीहरू बन्न सक्छन्, अथवा खास गरेर फलफुलमा कुरा गर्दै फलफुललाई राखेर त्यसलाई प्रशोधन केन्द्र समेत बनाइयो भने त्यसबाट जोस अरू अरू विविध प्रक्रिया पनि हामी त्यहाँ निर्माण गर्छौँ। त्यसपछि त्यति मात्र नभएर अब बजारको व्यवस्थापन कसरी गर्ने, होइन, त्यसको बजारको समेत ग्यारेन्टी सरकारले लिइदिन्छ। अब बजारको व्यवस्था नगरिकन भएका उत्पादनले हामी के देखिरहेछौँ भने दुध दुहेर किसानहरूले सडकमा फ्याँके पनि देखाएको छौँ, होइन, तरकारी चाहिँ एकदम बाटोमा तरकारी फ्याँके पनि देखाएको छौँ, गोलभेडा काउली जस्ता चिजहरू डोजर लगाएर उखलेको पनि हामीले देखाएको छौँ। त्यसले गर्दाखेरि यी सबै कुराको प्याकेजमा व्यवस्थापन गर्ने अहिले सरकारको नीति छ। यी सबै कुरा गर्नको निमित्त अब हामीले सम्बन्धित ठाउँहरूमा जहाँ जहाँ त्यस्ता ठुल्ठुला फर्महरू हुन्छन् त्यहाँ भोलिन्टियरका रूपमा मान्छेहरू एक्सपर्ट बनाएर उनीहरूलाई तालिम दिएर त्यहाँका किसानहरूको बिचमा चाहिँ राखिदिने।
यो सरकारको दीर्घकालीन योजना हो अथवा काम नै सुरु भइसक्यो मुख्यमन्त्रीज्यू यसमा?
यो दीर्घकालीन होइन, यो हामीले अहिले सुरु गरिसकेका छौँ। अहिले हामी सबै गाउँपालिका, सबै नगरपालिका, सबै ठाउँमा गएर कुन जिल्लामा कुन गाउँपालिकामा कस्ता वस्तुहरू उत्पादन हुन्छन्, होइन, के के उत्पादन हुन्छ, त्यसको माटो, त्यसको चाहिने भूगोल, यी सबै कुरा अध्ययन भइरहेछ, भइसक्यो, धेरै अध्ययन भइसक्यो, रिपोर्ट आइरहेछ। अब जहाँ जहाँ जसरी आउँछ समूहहरू गठन गर्ने काम भइरहेछ। कतिपय ठाउँमा कामै सुरु भयो, मैले अस्ति नै भने सिन्धुलीमा 125-30 बिघामा चाहिँ सामूहिक खेती सुरु भइसकेको छ। माछा पालन 100 बिघा 150 बिघाको पोखरी खनेर चितवनमा र सिन्धुलीमा त्यो पनि सुरु भइसकेको छ, होइन, अरू विभिन्न ठाउँमा भइसकेका छन्। र कोल्ड स्टोरहरू हामीले सबै जिल्लामा कोल्ड स्टोर कहीँ बनिसकेका छन्, कहीँ बन्ने क्रममा छन्, कोही बनिँदैछ। भनेपछि अब हामी त्यसका पूर्वाधारहरू तयार गर्दैछौँ। र अब किसानहरूलाई सङ्गठित गर्ने काम, होइन, योजनाबद्ध ढङ्गले किसानहरूलाई सङ्गठित गर्ने काम, अब ठुला ठुला हाइटेक नर्सरीहरू हामी बनाउँदैछौँ, त्यसको लागि ठाउँ सेलेक्सन भइसकेका छन्, होइन। अब ठुल्ठुलो अब समस्या के रह्यो भने हामी बीज बिजन चाहिँ दिँदैनौँ, फेरि गरौँ मात्रै भन्दाखेरि पनि समस्या भयो। त्यसैले पहिले नर्सरी पनि आफ्नो हुनु पर्यो, सारा किसानहरूले चाहेको बेलामा आवश्यकता अनुसार उनीहरूले सबै कुरा सहज ढङ्गले पाउन सक्नु पर्यो।
त्यसो अलिकति कुरा गरौँ न, यसैसँगै प्रदेश यातायात निगम गठनको पनि चर्चा चलिराखेको छ मुख्यमन्त्रीजी। यो प्रदेश यातायात निगमले कसरी काम गर्छ, यसको कार्यविधि के हुने हो यो?
अब यो प्रदेश यातायात निगम हामी अहिले गठन गर्दैछौँ र त्यसको आवश्यकता पनि किन खड्कियो भने बेला बेलामा प्राइभेट सेक्टरबाट हुने जुन अवाञ्छित अथवा यातायात बन्द गर्ने अनेक खालका चाहिँ मतलब आन्दोलनका कुराहरू हुन्छन्, त्यसले गर्दा सरकारले पब्लिकलाई दिनुपर्ने जुन सर्भिस हो, होइन, बेला बखतमा पब्लिकले पाएका दुःख कष्ट यी सबै कुरालाई एका मध्यनजर गर्दै सरकारले पनि यसमा हस्तक्षेप गर्नुपर्छ भन्ने मेरो प्रश्न धारणा। सरकारले हामीले चाहिँ नि यो चलाउन थाल्यौँ भने यो भनौँ न यो पब्लिकली जुन ढङ्गले चाहिँ अनावश्यक रूपमा बेला बेलामा डिस्टर्बहरू हुन्छ, त्यो डिस्टर्बबाट मुक्त गर्ने एउटा कुरो हो। र अर्को कुरो भनेको सर्भिस चाहिँ नि हामीले सहज सर्भिस, सकेसम्म राम्रो सेवा दिने हो। अब एकाधिकार हुँदाखेरिको देखिया छ अहिले काठमाडौँमा साना साना गाडीहरूमा सलाइका बट्टा जस्ता गाडीहरूमा मान्छे चेप्टेर जुन हाल्ने छ, यो सुहाउँदो कुरो होइन, मानवीय हिसाबले पनि यो सुहाउँदो कुरो भएन। र कुनै पनि विदेशीले, कुनै पनि मान्छेले त्यो हेऱ्यो हाम्रो सर्भिस होइन, सार्वजनिक यातायातका जुन साधनहरू छ त्यो साधनहरू वास्तवमा सार्वजनिक यातायातका साधनै होइनन्, त्यस्तो परिस्थिति हामीले भोगिरहेका छौँ। र अर्को के हुन्छ भने तपाईँको साना साना गाडीले साना साना गाडीलाई विस्थापित गर्ने कुरा के भने हामीले सार्वजनिक यातायातलाई ठुलो सार्वजनिक यातायात भयो भने साना गाडीहरू आफै विस्थापित हुन्छन्। साना गाडीहरू अब यस्ता ठुल्ठुला सहरहरूमा साना गाडीमा ट्राभल गर्ने भने ठुला ठुला बसहरूमा ट्राभल गर्नुपर्छ र त्यसका लागि पनि हामीले ठुला बसहरूलाई इन्करेज गर्ने, होइन, ठुला बसहरू ल्याउने कुरा। र अर्को किन पनि हो भने हामीले सुरुकै वर्षमा अबको 10 वर्षमा नेपालका खास खास केही सहरहरूमा विद्युतीय गाडी मात्रै सञ्चालन छ, अरू गाडी विस्थापित गर्ने भनेर भनेका छौँ। अब त्यसो गर्दाखेरि हामीले अहिलेदेखि नै विद्युतीय गाडी सञ्चालन गरेनौँ भने यो केवल गफ मात्र हुन्छ। त्यसैले हामीले विद्युतीय गाडी किन्ने भनेर हामीले 30 करोड रुपियाँ गत वर्ष छुट्याएको, तर परिस्थितिले हाम्रा चाहिने विधि होइन, हामीले चाहिने यो हाम्रो खरिद ऐनले समयमा किन्न नसक्ने भएको हुनाले त्यो ढिलो भयो र अहिले पनि अब हामी किन्ने तयारीमा छौँ। अब विद्युतीय बस किन्न काठमाडौँ महानगरपालिका लगायतको ललितपुर महानगरपालिका र हामी र अझ म भन्छु अब हामीले बनाउने कानुनमा सबै स्थानीय तहहरूको साझेदारीमा, सबै स्थानीय तहहरूको समेत साझेदारीमा बसहरू हामी किन्ने र त्यो बस सञ्चालन गर्ने, त्यसका निमित्त कसले सञ्चालन गर्ने भन्दाखेरि त्यसलाई निगम बनाउने होइन, र त्यो पनि प्राइभेट सेक्टरलाई पनि त्यसमा इन्भल्भ गराउने, त्यसमा फेरि प्राइभेट सेक्टरलाई आउटै गर्ने होइन, प्राइभेट सेक्टरको पनि इच्छा हुनेलाई हामी त्यसमा इन्भल्भ गराउँछौँ र त्यो यस्तो निगम बन्नेछ जसले सार्वजनिक यातायातमा सहज ढङ्गले पब्लिकलाई चाहिँ सेवा
भनेपछि यसले यातायातलाई व्यवस्थापन गर्ने।
यातायातलाई व्यवस्थापन गर्ने, यातायातलाई अहिले भएको यातायातको जुन सिस्टम प्रणाली छ, जुन सिन्डिकेट छ होइन, अब भन्न त सिन्डिकेट छैन भन्छौँ हामी, सरकारमा गइसकेपछि सिन्डिकेट छैन भन्छौँ, तर व्यवहारमा अझै पनि जहाँ जे देखिएको छ र त्यसको अन्त्य गर्नको निमित्त पनि सरकारले यसलाई हस्तक्षेप गर्नुपर्छ र सरकारको समेत भूमिका यातायातमा हुनुपर्छ भन्ने मान्यताका साथ त्यो बनाउन खोजिएको हो। र मूलत फेरि त्यो यातायात निगमले अरू कुनै त्यस्तो पब्लिक बसहरूभन्दा पनि, पब्लिक गाडीहरूभन्दा पनि हामी फोकस चाहिँ नि हाम्रो इलेक्ट्रिक बिजुली बसमा मात्रै हुनेछ।
जस्तो अलिकति कुरा गरौँ न, अघि हामीले एउटा रिपोर्ट पनि हेऱ्यौँ बिजुली बसको विषयमा। बिजुली बसले हामीले पर्याप्त सहयोग गऱ्यौँ, हामीले चाहिँ वातावरण बनायौँ भन्यो, तर अझ पनि जसले चाहिँ विद्युतीय बस सञ्चालन गरिरहनु भएको छ उहाँहरू अझ पनि सन्तुष्ट देखिएको छैनन्। यसलाई प्रदेश सरकारले कसरी सम्बोधन गर्न सकिन्छ?
होइन, अब हामीले त प्रदेश सरकारले विद्युतीय बस चलाउनेहरूलाई अझ केही चाहिने सब्सिडी केही दिन्छौँ पनि भनेका छौँ हामीले होइन, थोरै पैसा हामीले छुट्याएका पनि छौँ। अब समस्या के पर्यो भने मैले अहिले तपाईँले जे देखाउनु भयो, सुन्दर यातायातले बस ल्याउनु भयो होइन, पहिले दुईवटा बस मैले सुनेको थिएँ, दुईवटा बस चाहिँ उहाँले ल्याउनु भयो। त्यो दुईवटा बस चलाउनको निमित्त पनि धेरै लामो समयसम्म प्रतीक्षा गर्नु पर्यो। अब उहाँले कसरी बुझ्नु भएको छ मलाई थाहा छैन, त्यो बस चलाउनको निमित्त मैले खुद प्रधानमन्त्रीकोमा गएर सुन्दर यात्रा, हामी बिजुली बसका कुरा गरिरहेका छौँ, बिजुली बस चलाउने कुरा गरिरहेका छौँ, सरकार त्यसमा तयार छ, तर भएका बिजुली बसहरू आएर महिनौ दिनसम्म यहाँ थन्केर बसेका छन्। सामान्य एउटा कार्यविधि नहुँदा, चार्जिङ स्टेसनको एउटा चाहिँ नि के नियम नीति नबन्दा बसहरू थन्केर बसेका छन्। यसले मेसेज के जान्छ? यसले त मेसेज त हामीलाई त सपोर्ट गर्दैन, यो मेसेज त नराम्रो मेसेज जान्छ भनिसकेपछि त्यहीँबाट इमिडिएट सरोकारवालाहरूलाई उहाँले फोन गर्न लाएर यो सुन्दर यो के के भएको छ यो चाहिँ तुरुन्त रिपोर्ट ले भनेर फोन गर्नुभयो र त्यसपछि यो प्रक्रिया चाहिँ नि धेरै अगाडि बढ्यो। भनेपछि हामी सबै अब के छ भने सबै कुरा एउटा मान्छे भनौँ न प्रधानमन्त्रीको मात्रै सबै ठाउँमा ध्यान पुग्ने, चिफ मिनिस्टर मात्रै सबै ठाउँ ध्यान पुग्ने होइन, तर हामीले यो कुरालाई फोकस गरेर चाहिने कुरा के हो भने हामी विद्युतीय बस चलाउने हो। विद्युतीय बस चलाउने कुरामा जो जो तयार हुनुहुन्छ उहाँलाई सरकारले सपोर्ट पनि गर्छ, सहयोग पनि गर्छ, सहजीकरण पनि गर्छ होइन, यसमा दुविधा राख्नुपर्ने कुरै छैन।
हामी अन्त्यमा छौँ। अन्त्यमा यो नेपालीहरूको महापर्व भनौँ, शुभ विजयादशमीको शुभकामनासहित अन्त्यमा केही बताइदिनुहुन्छ कि?
अब म सबै आम 3 नम्बर प्रदेशका सबै दाजुभाइ दिदीबहिनी आमा बुवाहरूलाई हामीले धेरै दसैँ मनाइसकेका छौँ, धेरै तिहार मनाइसकेका छौँ होइन। अब यो हामी जन्मेदेखि नै अब यो उसमा छौँ र सधैँभरि दसैँ आउँछ, तिहार आउँछ। यो चाहिँ नि सबभन्दा पहिले त यो दसैँ तिहार छठ लगायतका सबै पर्वहरूको हार्दिक मङ्गलमय शुभकामना भन्न चाहन्छु र सबैलाई यो चाड पर्वलाई हाम्रो संस्कृति हो, हाम्रो सबै कुरा हो, परम्परा हो, धर्म हो, संस्कृति हो, यसलाई मर्न दिनु हुँदैन। तर यसलाई अलि बढी तडक भडकमा भन्दा पनि एउटा सीमाभित्र रहेर मनाउँदाखेरि सबैलाई सहज हुन्छ, सजिलो हुन्छ र त्यही ढङ्गले अगाडि बढ्नुहोस् भन्ने शुभकामना दिन चाहन्छु। धन्यवाद।
महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद। यस कुराकानीका लागि माननीय मुख्यमन्त्री डोरमणि पौडेलज्यूलाई हार्दिक धन्यवाद ज्ञापन गर्दै आजको यो नयाँ श्रृङ्खलाबाट सम्पूर्ण उत्पादन युनिटसहित म उज्जवल चौलागाईलाई बिदा दिनुहोस्। नमस्ते।